हामीले हिजो र आजभित्र हाम्रो 9 जना जो अहिले हिरासतमा राखिएका छन् ती साथीहरूलाई नछोडेको खण्डमा हामी 14 जिल्लामै धर्मिएको भए आज हाम्रो 9 जना साथीहरू रिहाई हुनुहुन्थ्यो, रिहाई हुन्थे। तर ढिलै भए पनि अहिले भर्खरै 2 बजे 2:30 बजेतिर चाहिँ हाम्रो 9 जना साथीहरूको मिसिल सरकारी वकिलमा पुगेको छ। यो कुरा तपाईहरुले सुनाउनै पर्ने हुन्छ। फेरि पनि कहिले निस्किनुहुन्छ, किन यति लामोसम्म थुनिएका छन्, आज 16औं दिन भइसक्यो, किन निस्किँदैनन् भनेर चारैतिरबाट हामीलाई सोधिरहेका छन्।
यो विश्वभरि देखाउनु हुनेछ, तपाईहरुकै सञ्चार माध्यमबाट विश्वभरले हेर्नेछन्। त्यस दिनको कार्यक्रम हाम्रो अलग हुन्छ, अलग ढङ्गले हुन्छ,
भनेपछि कार्यक्रम सोचे भन्दा निकै फरक।
फरक हुन्छ, फरक।
हामीले हिजो र आजभित्र हाम्रो 9 जना जो अहिले हिरासतमा राखिएका छन् ती साथीहरूलाई नछोडेको खण्डमा हामी 14 जिल्लामै धरना कार्यक्रम गर्ने र आन्दोलनको रूपहरू परिवर्तन गर्ने भनेर अस्तिको दिन घोषणा गरेका थियौँ। तर प्रशासनका जिम्मेवार व्यक्तिहरूले अर्थात् साथीहरूले तपाईहरुको कार्यक्रमलाई शान्तिपूर्ण रूपमै लानुहोस्, हामी रिहाई गर्ने पक्षमा छौँ भन्नुभएको हिसाबले हामीले हिजो शान्तिपूर्ण रूपमै हामी अगाडि बढ्ने भनेर हाम्रो कार्यक्रमले शान्तिपूर्ण रूपमै यो धरना कार्यक्रमले अगाडि बढायौँ। तर आज हाम्रो 9 जना हिरासतमा रहेका साथीहरू जो अन्यायमा परेका छन् उहाँहरू आज निस्किनुहुन्छ भन्ने हाम्रो ठुलो आशा र भरोसा थियो, जो कि प्रशासनको जिम्मेवार व्यक्तिहरूले भनिसकेपछि हामीले भरोसा नगर्ने कुरा पनि त रहेन। हामी आफै यो देशको धरानको जिम्मेवार व्यक्ति भएको हुनाले यो धरानलाई साँच्चै नै शान्तिपूर्ण शान्ति क्षेत्र बनाउनु पर्छ भनेर हामी आफै यो धरनामा बसिराखेको हुनाले हामीले त्यसरी नै जिम्मेवार ढङ्गले हामीले बुझ्यौँ। तर प्रशासनको केही ढिला सुस्तीको कारणले भन्ने लाग्छ मलाई, यति त भन्न पाइन्छ होला जस्तो लाग्छ। कम्तीमा पनि आज 10 बजे नै अर्थात् 12 बजेभित्र सरकारी वकिल कार्यालयमा हाम्रो 9 जनाको मिसिल पुगेको भए आज हाम्रो 9 जना साथीहरू रिहाई हुनुहुन्थ्यो, रिहाई हुन्थे। तर ढिलै भए पनि अहिले भर्खरै 2 बजे 2:30 बजेतिर चाहिँ हाम्रो 9 जना साथीहरूको मिसिल सरकारी वकिलमा पुगेको छ। यो कुरा तपाईहरुले सुनाउनै पर्ने हुन्छ, फेरि पनि तपाईहरुले बुझ्नै पर्ने हुन्छ। त्यो कारणले मात्र म यहाँ उभिएको छु। हाम्रो 9 जना साथीहरू किन रिहाई भएनन्, के भइरहेको छ, धेरै ठाउँबाट देश विदेशबाट फोन आइरहेको छ। त्यो हिसाबले धरनामा रहेका जति पनि साथीभाइहरू धराने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा हामीले सुनाउनै पर्छ। र देश विदेशबाट हामीलाई सोधिरहनु भएको छ, हाम्रो मान्छेहरू कहिले निस्किनुहुन्छ, किन यति लामोसम्म थुनिएका छन्, आज 16औं दिन भइसक्यो, किन निस्किँदैनन् भनेर चारैतिरबाट हामीलाई सोधिरहेका छन्। त्यसले गर्दाखेरि म यही जोकबाट, यही धरना कार्यक्रमबाट तपाईलाई भइरहेको कुरालाई मैले तपाईहरु समक्ष राख्न मात्र चाहेको हो। आज 9 जनाको मिसिल सरकारी वकिल कार्यालयमा आइपुगेको छ। सरकारी वकिल कार्यालयबाट 7 जनाको सिडिओ कार्यालयमा जान्छ, 2 जनाको जिल्ला अदालतमा जान्छ, जहाँ चाहिँ सामान्य धराउटी राखेर हाम्रो मान्छेहरू रिहाई हुन्छ। आज अलिकति 1 घन्टा मात्र अगाडि पुगेको भए सायद सिडिओ कार्यालय के अरे जिल्ला अदालतमा पुगेको भए हाम्रो मान्छेहरू रिहाई भइसके। तर पनि हामी धैर्य गरौँ, किनभने हामी यो देश बनाउनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि हामी उभिएको हो। हामी घाम पनि नभनी पानी पनि नभनी आज 16औं दिनसम्म त हामी पनि यहाँ धरनामा बसिरहेका छौँ। साथीहरू हिरासतमा हुनुहुन्छ, हामी धरनामा छौँ। त्यसले गर्दाखेरि एउटा देशले बनाउनु पर्छ भनेर हामी हिँडेका योद्धाहरू हामी अनवरत रूपमा हामी लाग्ने नै छौँ, हामी थाक्नु हुँदैन। जो कि अस्ति नै मैले यहीँ उभिएर भने, जो अफ्रिकामा काला र गोरा बीचको जो द्वन्द्व भइरहँदाखेरि के अरे काला जातिहरू मुक्तिको लागि, अफ्रिकाको के अरे मुक्तिको लागि जो नेल्सन मण्डेलालाई 27 वर्ष जेल बसेको थियो, जो कि आज हामी बर्माको आङसान सुकीको हामी उदाहरण दिन सक्छौँ। उहाँ आजीवन के रे उहाँलाई पनि के रे उहाँलाई घरबाट निस्किन नदिने एउटा नजरबन्द चाहिँ त्यहाँको राज्यले लगाएको थियो, जो महिला नेत्री हुनुहुन्छ। त्यसरी नै आज हाम्रो 7 जना जो हिरासतमा हुनुहुन्छ उहाँहरू पनि अब यो देशको लागि नेता हुन्, अब नेता बनेर निस्किनुहुन्छ। हाम्रो जो 2 जना योद्धाहरू हुनुहुन्छ उहाँहरू भनेका नेल्सन मण्डेला हुन्, जसले अब यो देशको नेतृत्व गर्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि आज म धेरै बोल्न चाहन्न, मैले अघि भनिसकेँ आज ढिलो भए पनि हाम्रो के रे जिल्ला प्रहरी कार्यालयबाट जो मिसिल के रे हाम्रो सरकारी वकिलमा ल्याउनु भयो, उहाँहरूले काम सकाएर त्यहाँसम्म पुर्याउने काम गर्नुभयो। त्यो हिसाबले म आज जिल्ला प्रहरी कार्यालय पनि म एसपी साहब लगायतको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलि शनिबार छ, पर्सि आइतबार, भोलि अब अफिस बन्द हुन्छ, पर्सि आइतबारको दिन जहाँसम्म मलाई लाग्छ सरकारी वकिल कार्यालयबाट 10 बजे नै हाम्रो काम सुरु गरेर सिडिओ कार्यालय र जिल्ला अदालतमा हाम्रो मिसिलहरू पुर्याउनु हुनेछ। हामी आशावादी छौँ। त्यो मानेमा हामी के रे सरकारी वकिल कार्यालयले पनि हाम्रो काम छिट्टै गर्नुहुन्छ भन्ने आशा हामी व्यक्त गर्दछौँ। र हाम्रो सिडिओ साहबले पनि समयमै हाम्रो कामले पुरा गर्नुहुनेछ। सम्मानित जिल्ला अदालतले पनि हाम्रो यो अन्यायमा परेका हाम्रो योद्धाहरूको मिसिललाई छिटै नै उहाँहरूले अध्ययन गरेर समयमै अन्त्य गर्नुहुनेछ, सकाइदिनुहुनेछ र हाम्रो 9 जना साथीहरूले रिहाई गर्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्दै भोलि चाहिँ शनिबार हामी श्रमबार भन्छौँ। भोलि श्रमबार भएको हुनाले भोलिको हाम्रो यो धरना कार्यक्रम चाहिँ स्थगित हुन्छ। भोलि स्थगित मात्र, फेरि फिर्ता होइन है, हामीले भन्दै आएका छौँ जबसम्म हाम्रो 9 जना साथीहरू रिहाई हुँदैनन् तबसम्म हाम्रो यो धरना कार्यक्रम रहिरहन्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ श्रमबार भएको हुनाले श्रमको कारणले हाम्रो 3 बजेको कार्यक्रम चाहिँ स्थगित हुन्छ र पर्सि आइतबारको दिन हामी फेरि पनि 3 बजे यो धरना कार्यक्रममा हामी आउनेछौँ। मैले अघि उद्घोष गरिसकेको छु, जबसम्म हाम्रो 9 जना साथीहरू यो यहाँ आइपुग्नुहुन्न धरानमा, जबसम्म उहाँहरू छोडिनुहुन्न तबसम्म हाम्रो धरना कार्यक्रम जारी रहन्छ। भोलि श्रमदानको कारणले मात्र हाम्रो स्थगित भएको हो। त्यसो भएको हुनाले तपाईँहरूले अहिले जति पनि यो प्रशासन र हामी बीचमा भइरहेको समन्वयका कुराहरू र भइराखेको कुराहरूलाई तपाईँलाई मैले जानकारी गराउँदै म आफ्नो कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान।
धन्यवाद छ हाम्रा पहिचानवादीका युवा नेता जेन्टल आवतीज्यूलाई। उहाँले जुन हिजोबाट जुन हामीले 14-15 दिन चाहिँ यो भानुचोकमा सडकबाट आवाज चाहिँ न्यायको आवाज बोलिराख्दाखेरि न्याय पक्षले जुन किसिमले हामीमाथि सम्बोधन गरेको आजसम्मको प्रगति प्रतिवेदन, प्रगतिका कुराहरू उहाँले राखेर गइसक्नु भएको छ र यसै गरेर भोलिको विषयमा पनि उहाँले पनि जानकारी गराइसक्नु भएको छ। र हामीलाई थाहा छ जहिले पनि एउटा हातले ताली बज्दैन भनेर यो दुईटा हातले ताली बजाउनको लागि हामी हिजो र आज र पर्सिसम्म ती तालीलाई साथ दिनको लागि हामी यहाँ उभिएको छौँ। म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने दुईटा हातले ताली बजेकोले गर्दाखेरि हामीले ती तालीलाई समर्थक गर्दै हाम्रा कार्यक्रमका योजनाहरू अलिक शान्तिपूर्वक तरिकाले राज्य सामु हामीले यहाँ गुहारिरहेछौँ र हाम्रो कुराहरू राखिरहेछौँ। र यति भन्दै म आजको कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि हाम्रा यो स्वतन्त्र नागरिक समाजका जो अगुवाई हुनुहुन्छ र यो धरना कार्यक्रमलाई एक पक्षबाट उहाँले नेतृत्व गरिराख्नु भएको छ र उहाँलाई म यो आजको यो चाहिँ धरना कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ दिनेश राई हुनुहुन्छ, उहाँलाई यो कार्यक्रम समापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै म पनि यही माइक मार्फतबाट यही कार्यक्रमबाट अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, सेवारो, नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। यहाँ मैले धेरै कुराहरू भन्नु हजुरहरूको टाइम लिन चाहिनँ। सम्पूर्ण कुराहरू आजसम्मको मभन्दा अघिका प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले एउटै कुरा भन्छु, अब हाम्रो साथीहरू आउनुहुँदैछ पर्सि, त्यो पर्सि तपाईँ हाम्रो भव्यता साथ यहाँ उपस्थिति हुनुपर्छ र भोलि हाम्रो यहाँ चाहिँ यो कार्यक्रम हुँदैन, कारण हाम्रो श्रमदान हुन्छ। श्रमदान चाहिँ 20 नम्बरको यो साबुन फ्याक्ट्रीमा हुन्छ। त्यहाँ चाहिँ यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरूको भोलि यस्तै गरिमामय उपस्थितिको आशा राख्दै म यहाँहरूप्रति सबै कुराहरू भनिसकेका छन्, मैले भन्ने कुरा केही रहेका छैनन्। त्यस कारणले गर्दाखेरि यो सभा आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र भोलि तपाईँहरूको उपस्थिति यस्तै गरी श्रमदानमा भइदिनु हुन भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय धरान।
दर्शकवृन्द, यति बेला म छु यो धरानको व्यस्त चोक, यो भानु चोकमा। धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। र भर्खरै के एउटा जानकारी भएको छ भनेदेखि जो 9 जना धरपकड भएर चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ यति बेला उहाँहरू हुनुहुन्छ, उहाँहरूको रिहाईको लागि जसरी आज 13औं 14औं दिनसम्म 15औं दिनसम्म जसरी यो धरना कार्यक्रम अथवा दबाब कार्यक्रम यहाँ गरियो र भर्खरै उहाँहरूले भन्नुभयो अब आउने आइतबार चाहिँ 9 जना धरपकड भएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरू चाहिँ रिहाई हुँदैछ भन्ने कुरा छ। के छ भर्खरै अब आउने आइतबार चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ 9 जना रिहाई भन्ने कुरा छ, के हो यो खास?
अब आइतबार उहाँहरू रिहाई हुने भन्ने कुराहरू पुरै कन्फर्म जस्तो भइसकेको छ। यदि राज्यले आइतबार झुट बोलेको, अदालतले, पुलिस प्रशासन लगायत सम्बन्धित निकायले यो झुट बोलेको चाहिँ आइतबार हामीलाई प्रमाणित भयो भने हाम्रो आइतबारको आन्दोलनको रूप परिवर्तन हुन्छ र यो चाहिँ उग्र आन्दोलन हुन्छ। र भरिसक त्यस दिन हामी सिडिओ कार्यालय र धरानमा हाम्रो चाहिँ एउटा चाहिँ तयारी, आन्दोलनको चाहिँ तयारी छ।
आज जसरी त्यो समन्वय गर्न अथवा प्रहरी कार्यालय जहाँ सुनसरीमा चाहिँ कसले कहाँ कसरी चाहिँ समन्वय भइराखेको छ, के जानकारी छ तपाईँलाई?
होइन, हाम्रो स्वतन्त्रका दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, केही सीमित व्यक्तिहरू जानुभएको छ। उहाँनिर उहाँबाट चाहिँ त्यो जुन फाइल हुन्छ, जुन मिसिल हुन्छ, जुन फाइल हुन्छ, त्यो फाइल चाहिँ अब सरकारी वकिलसम्म पुगिसकेको र आज शुक्रबार भएकोले गर्दाखेरि टाइम अलिकति एक घन्टा पहिले त्यो फाइल पुग्दिएको भएदेखि आजै छुट्नु हुने थियो। फाइल चाहिँ एक घन्टा ढिलो पुगेको हुनाले आज शुक्रबारको कारणले गर्दाखेरि शुक्रबारको कारणले चाहिँ उहाँहरूले चाहिँ शुक्रबारलाई नै कारण देखाउनु भएको छ। तर वास्तविक भित्री कुरा के हो आइतबार मात्रै थाहा हुन्छ। यदि आइतबार पनि यसै गरी विभिन्न बहानामा विभिन्न कारण देखाउँदै अल्झाउने वातावरण भयो भने चाहिँ तपाईँहरू सञ्चारकर्मीज्यूहरूलाई म के अनुरोध गर्न चाहेँ भने यस्तो खालको आन्दोलन तपाईँहरूले देख्नुहुने छैन। यो चाहिँ एकदम उग्र रूप भएको आन्दोलन तपाईँहरू सामाजिक सञ्जाल सञ्चारकर्मीज्यूहरूले नै बाहिर ल्याउनु हुनेछ।
आज अलिकति ढिला आए, आजको कार्यक्रमको स्वरूप कस्तो थियो?
आजको कार्यक्रम चाहिँ आज हामीले सल्लाह गरेर, आज हामीले नि सल्लाह गरेर आजको कार्यक्रम चाहिँ हामीले सामान्य मात्रै गर्ने, बसेर चाहिँ आज चाहिँ अब हामीले केही वक्तव्य नदिने भनेर नि हामीले सल्लाह गरेर निर्णय गरेर नै गरेको कार्यक्रम हो यो हाम्रो।
हजुर, भनेपछि आजको कार्यक्रम नै छोटो भयो।
एकदम छोटो गरेको सर, हामीले नि सल्लाह गरेर एकदम छोटो कार्यक्रम गरेको।
यो भनेपछि प्रशासनहरूसँग नै तपाईँहरूको लिङ्कअप भइराखेको छ।
लिङ्क भइरहेको छ। उहाँहरूले पनि भनिराख्नु भएको छ कार्यक्रमलाई चाहिँ तपाईँहरूले अलिकति न्यूनीकरणै गरेर जानुहोस्, हाम्रो तर्फबाट सकेको साथ सहयोग र कामहरू अगाडि बढिरहेका छन् र हाम्रो तर्फबाट पनि साथ सहयोग तपाईँहरूमाथि रहन्छ भनेर चाहिँ जानकारी गराइराख्नु भएको छ।
हजुर हजुर, भनेपछि आउने आइतबार लगभग 10 बजेको हेरीफेरीमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहा हुन्छन्।
आइतबार पर्सि रिहा हुन्छन् र रिहा हुन्छन्, हुनुपर्छ। रिहा हुनु भएन भने 3 बजेको कार्यक्रम तपाईँहरूले नि यो विश्वभरि देखाउनु हुनेछ। तपाईँहरूकै सञ्चार माध्यमबाट विश्वभरले हेर्नेछन्।
त्यस दिनको कार्यक्रम हाम्रो अलग हुन्छ, अलग ढङ्गले हुन्छ,
भनेपछि कार्यक्रम सोचे भन्दा निकै फरक, त्यो अवस्था त्यो सिचुएसन निकै गम्भीरै हुन्छ
फरक हुन्छ, फरक हुन्छ सर, फरक हुन्छ। नआओस्। त्यो जस्तै हामीले सोचे अनुसारको जुन कार्यक्रम गर्न लाग्दैछौँ त्यो चाहिँ राज्यले नल्याओस् भन्ने हाम्रो भनाइ छ।
भनाइ छ। हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस् दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो धरान सत्रका लीला बहादुर बुढाथोकी, स्वतन्त्र नागरिक समाज का उहाँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। दर्शकमान, भर्खरै यहाँनिर 9 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू जहाँ सुनसरी जिल्ला प्रहरी कार्यालयमा चाहिँ बन्धक भएर बसेका छन्, उहाँहरूको रिहाईको लागि चाहिँ धरना कार्यक्रम थियो र दबाब कार्यक्रम थियो। त्यो दबाब कार्यक्रम भर्खरै यहाँ सकिसक्ने अवस्था छ र आउने आइतबार, लगभग आइतबारको दिन हाम्रा 9 जना दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहाई हुने भन्ने खालको कुरा एकदमै गुड समाचार आएको छ। पक्कै पनि हामी आइतबार नै हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ रिहा हुने होस्, त्यो पनि हामी कामना गरौँ। र भोलि शनिबार भएको हुनाले गर्दाखेरि कार्यालयहरू बन्द हुने भएको हुनाले गर्दाखेरि भोलि नहुने र पर्सि आइतबार हुने कुरा छ दर्शक महानुभाव। र यदि आइतबार पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू रिहाई भएनन् भनेदेखि आन्दोलनले निकै अर्को रूप लिनेछ, त्यो कसैले सोच्न नसक्ने खालको त्यो आन्दोलन हुन सक्छ भन्ने खालको कुरा पनि यति बेला हामीलाई जानकारी दिनुभएको छ दर्शक महानुभाव। भन्दै म दिपेश याम्फुरमा यति बेला बिदा हुन चाहन्छु। एकदमै ठुलो पानी परिरहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि यहाँ म ओत लाग्न गइरहेको छु दर्शक महानुभाव।